निराशा चाहिँ छैन क्या, त्यो हरेक कुरालाई हामी आशावादी हुनुपर्छ क्या।
थाक्दैन, अब गर्नुपर्ने रहेछ एउटा कौतूहलता।
यो देश अब चाँडोभन्दा चाँडो जे होस् विकास हुने चाहिँ यही मात्रै हो, अरू केही पनि छैन र सबैले सिकिसक्यो अब त।
यहाँनिर म मात्रै होइन, सबैजनाले होइन यस्तो खालको काम हामीले भन्नु मैले
यहाँनिर चाहिँ हेर्नुहोस् महानुभावहरू, मेयर साहब जुन चाहिँ बन्दै यहाँनिर बनाएको ड्रेनको मुनिपट्टि बसेर चाहिँ भनौँ न प्लास्टिकको खोलहरूको सानो सानो टुक्राहरू यसरी यहाँनिर उहाँले कलेक्सन गर्दै हुनुहुन्छ भने माथिबाट हाम्रो श्रमदाताज्यूहरूले काम गर्दै हुनुहुन्छ। उहाँ भने यो मुनि ढलाइ हुने ठाउँमा चाहिँ यस्ता खालका फोहोरहरू, बोलाको खोल, चिकमको खोल जे यहाँनिर रहेछ, यसरी चाहिँ उहाँले टिप्दै हुनुहुन्छ। ल
लाग्यो मलाई नत्र त किन भ्रष्टाचार गर्छ होइन? त्यसलाई नेता भन्छ। सबै मित्रहरू आउनुहोस् है। यहीँ हुन्छु।
ऊ पर के अरे साबुन फ्याक्ट्री भनेको होइन?
कहिले सुन्नुभयो त्यस्तो? अस्ति पो त हौ, अस्तिको दिन पो त त्यहाँ त मित्रहरू।
यहाँनिर यसरी यो प्लास्टिकको झोलाको टुक्राहरू टिप्दै हुनुहुन्छ, जुन चाहिँ यहाँनिर बाटोमा मिल्काएको र त्यो मिल्काएको चाहिँ हावाले उडाएर चाहिँ यहाँनिर ड्रेनमा पसाइसके पछाडि उहाँले यसरी टिप्दै हुनुहुन्छ। मर्निङ टाइम, गुड मर्निङ सबैलाई। चिया
पकाएको चिया मिठो छ, मैले हाम्रो प्रेमजीले गरेको चिया।
है, है यहाँ त हाम्रो त्यही त नि, चिया हुन्छ, खाजा हुन्छ, नास्ता हुन्छ।
टोलबाट चिया हामी भएपछि सबै कुरा हुन्छ।
ओहो हामी सबै कुरा हुन्छ।
मरिला त के छ जिन्दगी।
ल हाम्रो उता मामा, एकजना मामा हुनुहुन्छ, उहाँलाई पनि चिया लगिदिनु पर्ने।
मेरो आत्मीय साथी।
ल ओहो चिया, ल तातो तातो चिया, स्पेसल मिठो चिया।
हजुर
ल यसरी ल है यस्तो छ।
ल
एकदम खुसी नै खुसीको माहौलमा, दुःखको कुरै नगर्नु, दुःखको कुरै नगर्नु न।
हजुर है, खुसीको खासुकीमा दुःख कुरै नगरौँ।
दुःख भनेको त यस्तो भएर बसिन्थ्यो नि त जसरी होइन। यहाँ बिहान बिहानै तपाईँहरूलाई welcome गर्दैछौँ होइन, चिया बिस्कुटले है।
त्यही त नि, हाम्रो
अब बिहानको यो खाजा खाएर दह्रो भएर काम गर्ने हो होइन, आफ्नो टोलको विकास गर्नु पर्यो, सबैजना जुटिराख्नु पर्छ।
काम गर्ने हो होइन।
हामी चाहिँ के हेरेर बस्ने होइन, जाँगर देखाउनु पर्यो क्या, देखाउने बेला यही हो क्या।
हजुर हजुर, देखाउने बेला यही हो, के होला होला है।
अरू बेला त के होला के होला होइन, देखाउने पावर देखाउने बेला यही हो क्या।
भनेपछि नाना हजुर होइन, तपाईँहरूले यो डे वानदेखि नै काम गरेर के अरे यहाँनिर सहयोग गरिरहनु भएको छ, एक दिन होइन दुई दिन होइन, यो श्रमदाता हजारौँ श्रमदाताज्यूहरूलाई चाहिँ भने पाहुनाको रूपमा उहाँलाई सत्कार गर्दै हुनुहुन्छ नि, सम्भव छ
हजुर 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 छ नि। अब किन हामीले यो हाम्रो अवसर हो भनेर सम्झिनुपर्छ क्या, त्यो सम्भवको कुरै नगर्नु न। उहाँहरू कहाँ कहाँबाट आउनुहुन्छ नि, हामी यति गर्न सक्दैनौँ र होइन। उहाँहरू हाम्रो लागि यति गर्न घाम पानी सहेर काम गर्नुहुन्छ नि, हामी उहाँलाई खुसी खुसी बिदाई गर्ने हो कि, सकेको सहयोग गर्ने हो क्या।
है?
यहाँनिर हाम्रो टोलमा घर मात्रै ठुलो होइन क्या, मन पनि ठुलो ठुलो भएकोहरू हुनुहुन्छ क्या।
मन पनि ठुलो ठुलो भएको हुनुहुन्छ, त्यही त नि।
त्यो चाहिँ हामी प्रुभ गरेर देखाउनु पऱ्यो क्या अब होइन।
ओहो है,
आफूले त भनौँ न सकेको सहयोग गर्नै पऱ्यो नि होइन। सबैजना उत्साहित हुनुहुन्छ, उहाँहरूले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ भने होइन, किन दुःखी हुने? दुःखी हुने त कुरै आउँदैन क्या, एकदम खुसी।
त्यही त नि, कति धेरै व्यवस्था गर्नुहुन्छ। गर्मीमा आइस किनी किनी आइस लिएर आइस बक्स ल्याइ ल्याइ चिसो पानी होइन।
उहाँहरूको इच्छा पनि होइन, जे होस् उहाँहरूलाई गर्ने हामीले सक्ने सहयोग त गर्नै पर्छ क्या होइन। बाँकी राख्नुहुन्न भन्छु है हामी चाहिँ होइन, सबैजनाको इच्छै त्यही हो क्या। उहाँहरूले हाम्रो लागि यति घाम पानी सहेर काम गर्नुहुन्छ भने हामी पनि हुन त लागिरहेछौँ, तर पनि हामीले गर्ने सहयोग चाहिँ गर्छौँ क्या होइन। कस्तो सत्य गलीज्यू गर्नु पऱ्यो नि होइन। यहाँ मेरो काम अलिकति डिस्टर्ब भयो, सरी ल।
हजुर हुन्छ नाना, धन्यवाद। जुन चाहिँ तपाईँहरूले गरेको सहयोग कति धेरै
हुन्छ,
ल यहाँ टोलबाट चिया छ, नास्ता सबै व्यवस्था।
ठुलो छ र यहाँनिर चिया अहिले बाँड्दै हुनुहुन्छ।
यसरी काम बन्छ भन्ने सोचिएन, बिचमा हुन्छ होला भन्ने आशा गरेको झनै ब्रेक भयो होइन।
तर हामी निराशा चाहिँ छैनौँ क्या, त्यो हरेक कुरालाई हामी आशावादी हुनुपर्छ क्या, नहुने कुरै छैन क्या होइन।
हजुर
इम्पोसिबल त कुरै छैन क्या, त्यही पनि अहिलेको यो घडीमा होइन हामी यसो तातिएर लागिरहेको छौँ, तपाईँहरू जति तातिनु भएको छ हामी त्यति नै तातिएको छौँ कि।
हजुर हजुर।
भनेपछि यसको रिजल्ट त पोजिटिभै आउँछ भन्ने त हामीलाई उयो छ क्या, विश्वास छ।
नारायण पथमा उर्लिए श्रमदाताहरूले
उर्लिए श्रमदाता, हामी स्थानीयवासी पनि उत्तिकै उर्लिएका छौँ,
निस्किनु भयो। हजुर हजुर।
उर्लिनु पऱ्यो नि त होइन आफ्नो ठाउँमा।
जस्तै यो एउटा नारायण टोलवासी, नारायण पथवासीलाई चाहिँ अब कतिको विश्वास छ दिदी श्रमदानले चाहिँ साँच्चै विकास हुन्छ भन्नेमा?
यहाँनिर म मात्रै होइन, सबैजनाले होइन यस्तो खालको काम हामीले हेर्नु, मैले त देखेको थिएँ होइन, उहाँहरूले पहिलोचोटि देख्यौँ होइन, फेस गऱ्यौँ, जुन कुरा रियालिटी देखेर उहाँहरू सबैजना खुसी हुनुहुन्छ क्या।
हजुर।
कतिजनाले होइन यहाँदेखि यहाँसम्म आउँदा कति उहाँहरूले दान गर्नुभयो, पैसा, खाना होइन, खाजाहरू कति दान गर्नुभएको छ।
पैसा दान गर्नुभयो।
मेरै साथीहरू पनि अर्को टोलबाट आएर होइन खानाहरू चामलहरू लिएर आउनु भएको छ होइन।
हजुर।
भनेपछि उहाँहरू पनि एकदम इम्प्रेसिभ हुनुहुन्छ क्या, राम्रो काममा किन हामी पनि सहयोग नगर्ने भनेर। मेरो साथीहरूदेखि लिएर होइन विदेशमा हुने भनौँ न, यहाँको जस्तै यो हिजो यहाँ घरको काका काकीले हिजो 50,000 पठाइदिनु भयो क्या, त्यो त मन पराएर हो नि त, मनैदेखि मन पराएर उहाँहरूले पैसा पठाइदिनुहुन्छ, खाना पठाइदिनुहुन्छ होइन।
स्थानीयवासीहरू हुनुहुन्छ। हजुर हजुर हजुर। हो हो हो।
हिजो अस्ति कहिले समला सिस्टरले लुङ्गी बोकेर हिँड्दै हुन्थ्यो क्या, कहाँबाट पठाइदिनु भएको, यहाँ आमाहरू हुनुहुन्छ, उहाँ आमाहरूलाई चाहिँ काम गर्न आएको देखेर उहाँहरूलाई भनौँ न त्यो माया लागेर उहाँहरूले चाहिँ लुङ्गीहरू पनि पठाइदिनु भएको रहेछ क्या।
ओहो। हजुर हजुर। हो है।
कस्तो खुसी लाग्यो क्या है। उहाँहरू त्यस तपाईँहरू जस्तो मिडियाको उयोले गर्दा उहाँहरूले देख्नुभयो नि त, उहाँहरूको दुःख देख्नुभयो, काम देख्नुभयो होइन।
हजुर।
जुन काम चाहिँ यहाँ हामीले भनौँ न यहाँ प्रत्यक्ष रूपमा रिजल्ट आइरहेछ नि त, त्योहरूबाट इम्प्रेस भएर उहाँहरूले चाहिँ उहाँहरूले गर्ने सहयोग गरिराख्नु भएको छ।
कति वर्षदेखिको एउटा पीडा थियो है यो पानी नारायण पथमा नारायणी बग्थ्यो है बर्खामा,
यो चाहिँ म यति वर्ष चाहिँ भन्दिनँ, हामी आएको चाहिँ 58 सालमा हो, बाढी त आइ नै रहेको थियो, जहिले यस्तै हो, प्रत्येक वर्ष टालटुल हुन्छ, फेरि ऊ बाढी आउँछ, धुलो पार्छ, फेरि खाल्टाखुल्टो भइहाल्छ होइन।
यस्तै थियो, बाटो नै त्यस्तो बनाइदिने होइन।
बनाइदिने टालटुल चाहिँ फेरि प्रत्येक वर्ष हुन्छ है, किनकि खाल्टाखुल्टी भएपछि त साधनहरू भनौँ न यता हिँड्न नै गाह्रो हुन्छ नि त, त्यही भएर वडाबाट टालटुल चाहिँ हुन्थ्यो क्या, त्यही टालटुलले काम चलाइरहेको थियौँ होइन।
तर यो हजुर
अब यसपालि बाटो पनि छिट्टै बनोस् भन्ने कामना छ है।
हजुर
त्यही हो, अब ड्रेन त बनिसक्यो नै भन्दा हुन्छ होइन, अब थोरै बाँकी छ है, ठिकै छ। अब बाटो पनि हाम्रो चट्ट एउटा इक्जाम्पल बाटो बनोस् भन्ने कामना छ।
हजुर। अब एक प्रकारले टिएलओ अध्यक्ष हुनुहुन्छ तपाईँ होइन, जुन हिजो अलिकति कतै कतै पो समस्या पो हुन्छ कि भन्ने पनि थियो होइन, तर आज चाहिँ अन्ततगत अत्यन्त राम्रो काम भइरहेको छ। टोलवासीहरूको साथ सहयोग त्यस्तै छ, तपाईँले भनिहाल्नुभयो त्यो हिसाबमा डोनेसन गरिरहनु भएको छ, तपाईँ टिएलओहरूले पनि आफै चाहिँ रकम सङ्कलन गर्नुभएको छ। यो एउटा चाहिँ काम देखेर, श्रमदाताको काम देखेर पनि हो नि एक्साइटेड हुनुभयो होइन?
हो हजुर हजुर, उहाँहरूको कामप्रतिको लगाव हेर्नु न, बिहानै 6 बजे आउनुहुन्छ कोही होइन, अनि 6 बजे आउनेलाई त हामी खाजा दिनुपर्छ भनेर यो खाजाको व्यवस्था पनि गरिरहेको छौँ होइन।
हजुर हजुर।
अब उहाँहरूको भनौँ न कामको रेस्पेक्ट गरेर अब हामीले भनौँ न जे जति गरेका छौँ त्यो अब हामीले उहाँहरूलाई दिनैपर्छ क्या, त्यो चाहिँ।
र हजुर सम्पूर्ण अहिले मेयर साहब यहाँभित्र हुनुहुन्छ होला सायद। धरानमा एउटा अनौठो मेयर पाइएछ है,
हजुर हो नि,
कस्तो लाग्छ यहाँलाई?
खुसी लाग्छ है, उहाँ प्रत्यक्ष सामेल भएर काम गर्नुहुन्छ क्या, धुलो मुलो भएर, त्यो देखेर चाहिँ हामी पनि गरौँ गरौँ लाग्छ क्या होइन।
हजुर।
अनि कति सकेको काम त गर्नै पर्छ जस्तो लाग्छ क्या है।
मेयरको जुन खालको सक्रियतालाई पनि एउटा जनतालाई ऊर्जा मिल्दो रहेछ है होइन?
हो नि। अनि मेन व्यक्ति नै आएर काम गरेपछि हामी चाहिँ के हेरेर बस्ने, हामी पनि लाग्नुपर्छ भन्ने हुन्छ नि त होइन।
हजुर
जे होस् उहाँलाई हेरेर पनि हामी इन्सपायर हुन्छ।
हजुर। अन्तिममा सम्पूर्ण नारायण पथवासीको तर्फबाट देश विदेशबाट यो ठाउँलाई हेरेर चासो लिइरहनु भएको छ, चिन्ता जाहेर गरिरहनु भएको छ, डोनेसन गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ टिएलओको अध्यक्षको तर्फबाट?
हजुर उहाँहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरू मनकारी दाताहरूलाई हाम्रो टोलको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवादहरू होइन। यस्तो राम्रो काममा उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोग खेर जाने छैन होइन। एउटा राम्रो कामको एउटा राम्रो उद्देश्यको लागि उहाँहरूले दिनुभएको सहयोगलाई होइन सही सदुपयोग गरिरहेछ होइन। त्यसको उयो नै नगर्नु होला भनौँ न, चिन्ता नगर्नु होला होइन। तपाईँ आफ्नो भनौँ न काममा ढुक्क भएर लाग्नुहोस्। हामी यहाँको भनौँ न एउटा यो हाम्रो जिम्मेवार व्यक्ति भएर उहाँहरूको पैसाको सदुपयोग गरेर हामीले धरानलाई मात्रै होइन देशलाई पनि बनाउन हामी एउटा अठोट लिएर अगाडि बढ्नुपर्छ र हाम्रो टोलबाट चाहिँ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चिया यतै हो। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
झिङ्गाले डिस्टर्ब गर्यो, मुखमै आएर बस्दिन्छ हौ, के भएको झिङ्गा पनि
ल, उहाँ हुनुहुन्छ हाम्रो टिएलओको अध्यक्षज्यू हुनुहुन्छ।
आएर बस्दिन्छ झिङ्गा। यो
अलिकति बाटो बहिनीहरूलाई छोडिदिनु ल।
धनबहादुर गिरी, हिजो तपाईँलाई मैले कति फोन गरेँ, तपाईँ त निष्ठुरी है मान्छे त।
ल दर्शक महानुभावहरू नमस्कार। त्यसै गरेर यहाँनिर हामीले देख्न सक्छौँ यहाँ मेयर साहब पनि आइसक्नु भएको छ।
पानी नपर्ने नपर्दियोस् हाम्रो कामना।
बिहानै सुरु गरिसक्नु भयो हाम्रो नारायण पथको ड्रेनको काम चाहिँ। ल ल सुरु गरिसक्नु भएको छ काम। र मेयर साहब पनि आइसक्नु भएको छ, जुन आज चाहिँ श्रमदान विधिवत रूपमा हुने भनेर भन्नुभएको छ। र हिजो लगाइएको यो फर्मा यहाँनिर खोल्दै हुनुहुन्छ सेटिङ। गुड मर्निङ है, नमस्कार। ल र बुवाहरू बिहानदेखि नै यहाँनिर सुरु भइसकेको छ काम, फर्मा निकाल्दै हुनुहुन्छ। बिहान सुरु हुन पाएको छैन हाम्रो धराने जनता जागेको देख्दाखेरि छक्क पर्नु छ। ल उज्यालो हुने साथ यहाँनिर हाम्रो श्रमदाताहरू जुटेको देख्दाखेरि ल अहिले चाहिँ हाम्रो फर्मा खोलिँदैछ हिजो लागेको हाम्रो यहाँनिर। ल ल भनेपछि दाजु नमस्कार, गुड मर्निङ। भनेपछि धरान जनता बिहान पनि के अरे बिहान सुरुदेखि नै र बेलुकासम्म नि बेलुकासम्म काम गर्ने धराने
हिजो अलिकति सिद्धियो, बेलुकासम्म हिजो 5:30 बजी सिद्धियो।
5:30 बजी सिद्धियो।
घाटो हुँदैन क्या मान्छेलाई,
हजुर ओहो, भनेपछि धरान जनता थाक्दैनन् के हो तपाईँहरू?
थाक्दैन बहिनी। अब यो यस्तो हो, मान्छेलाई जब पिर चिन्ता हुन्छ नि त्यहाँदेखि मान्छेलाई थाक्दैन। अब गर्नुपर्ने रहेछ एउटा कौतूहलता मान्छेलाई चाहिँ एउटा जब परिस्थिति समय र परिस्थितिले गराउँछ नि त्यस पछाडि उहाँहरू थाक्नुहुन्न। यो चिन्तितको विषय हो नि त, यो सकेन भने ठुलो क्षति हुन्छ, घर लान्छ, बिल्डिङहरू पनि कति फोडेर भत्काइदियो भने एक पाटा झारिदियो भने तपाईँको त्यहाँदेखि 15 देखि 20 लाख रुपियाँ फेरि सच्याउन लाग्छ।
हजुर हजुर।
त्यो भएर पनि हो। अब बर्खायाममा त छिटो छिटो उहाँहरू पनि तीव्र गतिमा लागि परेछन् सबैजना, यहाँका टिएलओवासी, यहाँको सम्पूर्ण वासी अनि प्लस सम्पूर्ण धरानको मात्रै नभएर नि फेरि धरानभन्दा बाहिरबाट पनि आउनुहुँदो रहेछ धेरै। धनकुटातिर कता कताबाट उताबाट कताबाट आउनुभएको छ क्या, धेरै थुप्रो आउनुहुन्छ उहाँहरू चाहिँ। अब टाढाबाट आउने चाहिँ एक दिनै हो होइन, एक दिन यसो भ्याउँदाखेरि आउने। हामी चाहिँ अब रेगुलरै गरिरहेको छौँ। यो सकुन्जेल चाहिँ हामीले रेगुलर गर्नुपर्छ। किन गर्नुपर्छ भन्ने कुरा पनि अब यो नसकुन्जेल चाहिँ भोलि ठुलो क्षति नहोस्, यसलाई चाहिँ सभ्य भएर अपनाएर सभ्य अपनाएर गर्नुपर्छ भन्ने खालको कुरा हो खास चाहिँ।
हजुर। आजसम्म कति दिन भयो तपाईँ रेगुलर?
मैले गर्न चाहिँ गर्ने छैन, फेरि म काम गरेपछि गर्दिनँ नि त। कहिलेदेखि त सुरुदेखि अब तपाईँ अब हिसाब गर्नुहोस्, सुरुदेखिको म यहाँ छु। अब मेरो जति दिन हुन्छ अब गणना गरेर निकाल्नुपर्छ कति दिन हुन्छ त्यो अन्तिममा सकेपछि। त्यस्तो छ त, यो बार गते दिन मलाई थाहा छैन होइन।
दाजु हजुर बिर्सिसक्यो श्रमदाताले।
काम गर्ने हो, कामसँग महत्त्व हुन्छ, त्यो मतलब भएन नि अरू जेसुकै होस्। दिन गर्ने थाल्यो भने त त्यो त हाजिरीको कुरा आइहाल्यो अनि हाजिरी डोरको कुरा छ। दिन गर्नु थाल्यो भने हाजिरीको कुरा हुन्छ। हामी एउटा चाहिँ सभ्य नागरिक भनेर चाहिँ सघाएको हो। त्यसैले गर्दाखेरि अब दिन गर्न आवश्यकता पनि छैन, मलाई थाहा पनि छैन कति दिन भइसक्यो। अब बिस्तारै
भनेपछि तपाईँहरू पनि स्वार्थको भावले चाहिँ आउनु भएको होइन?
स्वार्थको भावले भए त पैसा कमाउनु गइहालिन्थ्यो नि हौ, होइन र? पैसा कमाउनु गइहालिन्थ्यो नि, त्यो होइन। मान्छेलाई परेको बेलामा गरौँ। यो हामीले जानेको कुराहरू चाहिँ यहाँनिर के भन्छ, यो जानेको कुराहरू चाहिँ युटिलाइज गरौँ भन्ने, प्रयोग गरौँ भन्ने खालको कुराले हो, नत्र भने त कहाँ हुन्छ।
हजुर। अब भनेपछि यो कति दिन लाग्ला तपाईँहरूको काम?
त्यो हाम्रै रफ्तारमा भयो भने त अब 1.5 दिन 2 दिन हो, 2 दिन चाहिँ ट्याक्कै।
1.5-2 दिन। ओहो, भनेपछि यो नारायण पथको ड्रेन चाहिँ होइन नमुना ड्रेन बन्ने भयो श्रमदाता प्लस हाम्रो नगरपालिकाको केही बजेट।
यो नमुना भन्नु कहाँ दिन्छ र, यो नगरपालिकाको पैसा हो, हामीले त सहयोग मात्रै गरेको।
तर पनि
नगरपालिकाको पैसामा हामीले चाहिँ के भन्छ उपभोक्ता समिति भन्छ नि, उपभोक्ता समितिले चाहिँ जनश्रमदान भन्नाले जनसहभागिता भन्छ नि, जनसहभागितामा त गरिदिएको हामीले त।
हजुर, श्रमिकको काम तपाईँहरूले गर्दै
हजुर त्यो काम चाहिँ हामीले यसो प्लस पोइन्ट गरिदिएको छौँ, त्यति नै हो। अरू अब सबै हामीले हाम्रै रड बालुवा गिटी सबै हाम्रो ढुङ्गा हाम्रो होइन नगरपालिकाबाट। अनि प्लस हामीले चाहिँ यसो हामीले त एउटा यो मात्रै दिएको, योगदान मात्रै दिएको, योगदान मात्रै दिएको।
योगदान मात्रै दिनुभएको। र अब अरू ठाउँमा ड्रेन बनेको होला, अरू ठाउँभन्दा यो अलिकति लामो ड्रेन हो,
लामो, धेरै लामो ड्रेन हो नि, धेरै लामो पनि अनि राम्रो पनि फेरि बनाएको छ।
राम्रो पनि
किनभने हामी 24 घन्टा यहाँ बसेका छौँ, हामी एक दिन छुट्दैन, हामी हेर्छौँ यहाँ सबै, हामी कहाँ के समस्या कहाँ त्रुटि आउँदैछ हामी सबै हेर्छौँ। हामी एकदम यहाँ उहाँ तलदेखि हाम्रो यहाँ अहिले काम गरे पनि हाम्रो आँखा यता यता घुमिरहेको हुन्छ, किनभने हाम्रो चारतिर आँखा घुमाउनुपर्छ यो काममा। यो अलिकति त्रुटि भयो सबै जखम हुन्छ, अलिकतिले गर्दा सबै सबै यो सबै खोलेर फेरि रिपेयरिङ गर्नुपर्ने, रिपेयरिङ त के अझै सुरुवातदेखि बनाउनुपर्छ। त्यही भएर हामी एकदम आर्मी जस्तै हो, बसेको बसेकै हेरेकै हेरेकै कहाँ समस्या आउँछ त्यसको लागि हामी निरन्तर, हामी अरू चाहिँ अब साथीहरू कतिजना चाहिँ अब भ्याउँदा मात्रै आउनुहुन्छ, हामी चाहिँ अब बिहानदेखि बेलुकासम्म हाम्रो सरहरू यता हामी हाम्रो टिम जम्मा हामी 10-15 जना चाहिँ रेगुलर जस्तै छौँ हौ।
रेगुलरै हुनुहुन्छ होइन?
हाम्रो चाहिँ ड्युटी जस्तो भइरहेछ क्या फेरि हाम्रो, तर पैसा चाहिँ छैन, फेरि हाजिरी डोर भएर खायो भन्छ, छैन।
हो, भनेपछि हजुर हजुर। र दाजु, श्रमदाताले गरेको र काम र ठेक्का पट्टाबाट गरेको काममा जुन तपाईँहरूले यो काम गरिरहनु भएको छ, के फरक छ? केही फरक पाउनु भएको छ?
हजुर पाएको छु।
के फरक छ?
श्रमदानबाट गरेको काममा सबै तन मन अलिकति धन पनि दिएर गरिएको छ। कति व्यक्तिले त धन दियो भन्दाखेरि फेरि यो ड्रेनको लागि दिएको भात खाने चाहिँ दिएको छ, तन मन धन लगाएको छन् सबैले, आफूले सक्दो बेस दिएको छन्।
हजुर,
राम्रो काम गर्नुपर्छ हरेक कुरामा चाहिँ मसलामा पनि क्वालिटी क्वान्टिटी सबै हेर्नुपर्ने हुन्छ। यहाँ बनाउने कुरा हामी सबै गरेको ठेक्काको काम भन्दा ठेक्काको काममा पनि अब कतिले त राम्रै गर्नुहुन्छ, कतिले चाहिँ अब यसो होइन उहाँहरूलाई घाटा पर्छ, अलिकति 2-4 पैसा निकालौँ भन्ने हिसाबले अलिकति मालमिटर कम लाउने खालको चाहिँ नि क्वालिटी क्वान्टिटीमा कमी हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो ढुक्क हुँदा हुन्छ, तपाईँको ल्याब टेस्ट गर्दा पनि तपाईँको खेर जाँदैन, दुलै बनाएर गर्दा पनि हुन्छ।
भनेपछि श्रमदाताले गरेको कामहरू कमसल हुन्छ भन्नेलाई चाहिँ यो चाहिँ राम्रो छ।
यो अरू ठाउँमा मलाई थाहा छैन, तर यो चाहिँ राम्रो छ। अरू ठाउँ माथि गोलो घरको पनि ठिकै छ। अब अरू ठाउँमा योभन्दा अब आउने प्लस गर्ने दिनहरूमा चाहिँ कसरी गर्नुहुन्छ अब त्यो चाहिँ मलाई थाहा छैन, तर अहिलेसम्मको हामीले यो गर्दै गरेको काम चाहिँ राम्रो छ बहिनी, एकदम।
राम्रो छ।
मलाई चित्त बुझेको छ, मलाई चित्त बुझेको अरूलाई पनि बुझ्नु पऱ्यो होइन र? मैले त चित्त बुझाएँ, म असन्तुष्टि मान्छेले त चित्त बुझाएँ भनेपछि अरूले त बुझाउनु पऱ्यो नि होइन र?
तपाईँ चाहिँ कसरी असन्तुष्टि हुनुभयो दाजु?
होइन नि, अब यो जति पनि कुराहरूमा नि ठेक्कापट्टामा तपाईँको के भन्छ यो गिटी बालुवा रोडाहरू थोरै थोरै लाउँछन् क्या, उनीहरू चाहिँ जसरी सक्ने अलिकति प्लस पोइन्ट गरेर चाहिँ अलिकति 2-4 पैसा निकाल्नुपर्छ। ठेक्कापट्टामा कमसलमा सामग्री प्रयोग गर्ने खालको हुन्छ नि त, तर यहाँ छैन। हाम्रो रेगुलर यहाँ कति स्टेमिटर अनुसार ड्याम के ड्याम हाल्ने हो, हामीले नपुगेर हामीलाई लोभ लालच भन्ने हुँदैन, एकदम राम्रो हुनु पऱ्यो, हाम्रो दिगो हुनु पऱ्यो, राम्रो हुनु धेरै टिकाउ हुनु पऱ्यो, त्यति नै हो। अब हामीसँग 2-4 पैसा यताबाट 1 रुपियाँ यताबाट 1 रुपियाँ निकाल्ने भन्ने कुरा छैन यहाँ। हामी ठेकदार होइन नि त, ठेकदारको त 6 महिना प्लस जम्बेर जान्छ नि होइन। त्यो भएर चाहिँ मलाई चाहिँ अब ठेकदारहरूसँग पनि कति कुरा चाहिँ असन्तुष्टि लाग्छ, यो भएन यो भएन भन्दाखेरि होइन पैसै छैन, अब यति नै हो, हामीले यो गऱ्यो भने हामीलाई घाटै पर्छ ड्याममै भन्ने खालको कुरा सुन्छु नि त। त्यो भएर चाहिँ मैले यसमा चाहिँ फुल्ली सपोर्ट छ मेरो यहाँ। हुन त ठेकदारवाला पनि सपोर्ट त हुन्छ, तर राम्रो काम गरिदिनुहोस्। मेरो वडामा पनि काम गर्दाखेरि म ठेकदारले गर्दा पनि 24 घन्टा म त्यहाँ हुन्छ नि, देख्नु भएको छैन, बिहानदेखि बेलुकासम्म मेरो ड्युटी नै त्यहाँ हुन्छ, नसकुन्जेलसम्म मेरो त्यहीँ हुन्छ ड्युटी। त्यही भएर यो राम्रो छ। त्यति कसैलाई खोट लाग्छ, मनमा चिन्तित, मनमा पीडा, त्यस्तो केही जिज्ञासा, मनमा त्यस्तै खुदुली छ भने राम्रो गरेको छैन भने आएर चेक गर्नु होला, हेर्नु होला, अनि हामीलाई यसो सुझाव गर्नु होला।
एकदम दाजु। र अब हाम्रो पछिल्लो अवस्था धरानको कार्यपालिका बैठक पनि बस्न सकेन, मेरो उपमेयरको एउटा डोल हाजिरको विवादले गर्दाखेरि होइन, धरान जनताहरू अलिकति भनौँ न असन्तुष्टि हुनुहुन्छ, यसलाई कसरी मिलाउनु हुन्छ होला, कसरी मिल्छ होला?
हजुर, अब यस्तो डोर हाजिर भनेको चाहिँ साथीहरू, अब साथीहरू नभन ठुलो प्रतिनिधिज्यूहरू, डोर हाजिर भनेको नि अब तपाईँको यो मैले अघि नै भने नि, पहिला धरान विकास हुँदा 60-40 थियो, अनि तपाईँको अहिले पनि तपाईँको 20% त उपभोक्ता समितिले गर्नुपर्छ, उपभोक्ता अथवा जनश्रमदानबाट गर्नैपर्छ उपभोक्ताले। डोर हाजिर त भर्नै पर्छ, त्यो उहाँहरूले सिस्टम नबुझ्नु भएको होला जस्तो लाग्छ। अब सिस्टम बुझ्नु भएको छैन भने अलिक विज्ञसँग बुझ्नु होला। अनि र यो हिजोको कार्यपालिका बैठक चाहिँ अब के कारणले अवरुद्ध भयो, बस्नु सक्नु भएन, त्यो चाहिँ अब ठाउँमा छ, हामी त दिनभरि काम गरेको थाहा पनि हुँदैन, त्यो थाहा नभएको कारणले अब त्यसलाई बुझेपछि र विस्तृत त्यसको के रहेछ चुरो कुरो के कारणले भनेपछि बुझेपछि भनौँला नि। अब हिजो बस्न नसक्नु कारण चाहिँ खास गरी अब यस्तै यस्तै सानातिना कुराहरूले नै अल्झिनु भएको होला। त्यसो अल्झिनु हुँदैन। अरू अरू पालिकाहरूले धेरै फड्को मारिसकेको जे जस्तो भए पनि हाम्रो पालिका मुनि नै छ, तर हामी पनि अरू ठाउँमा त धरानको व्यक्तिहरू सभ्य र बुद्धिजीवी नै हुन्छ। त्यो पनि विचार गरेर अगाडि बढ्नुपर्छ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ, मलाई लाग्छ त्यस्तो।
भनेपछि जनताको सेवा सुविधामा होइन, अब बजेट वियोजन नभइसके पछाडि बाधा अवरोधहरू आउँछ।
हजुर
मेरो सबैले भन्नुहुन्छ अब यो भएन भने चाहिँ सबैले श्रमदान गर्नुपर्छ भन्छ, कर्मचारी जनप्रतिनिधिहरूले सबैले श्रमदान गर्नुपर्छ भन्नुहुन्छ।
होइन, हो नि त नि। अब बजेट यहाँ सुन्नु, हाम्रोमा नआएपछि बजेट नआएपछि अरू ठाउँमा जान्छ।
हजुर।
एउटा कुनै पनि ठाउँमा चाहिँ बजेट परेको त्यो कार्य काम गर्नु सकेन भने त्यो अर्को ठाउँमा बाइपास भएर जान्छ होइन। अब यहाँ पनि त्यस्तै अब हुल्दुङ्गा मचाएर चाहिँ नि एक आपसमा आफ्नो चाहिँ नि रिस, उसको रिस अब इखले गर्दाखेरि एक अर्काप्रति उसको कुरा पनि तल नहुने, उसको कुरा पनि तल नहुने भइसक्यो, दुईजनाकै भइसकेपछि तपाईँको के हुन्छ भने त्यो अब त्यसले गर्दाखेरि विवाद तानिन्छ। विवाद भएपछि त्यो बजेटहरूमा चाहिँ अलिकति विनियोजन हुनको लागि अथवा चाहिँ नि गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ अलिक सभ्य हुनुपर्छ। सभ्य नागरिक हो, हामी नागरिक हो नि त। हामी अब नागरिक भएपछि सभ्य चाहिँ हुनुपर्छ, सिक्नुपर्छ। अब जानिएन भने सिक्ने मन त छैन होला, कतिलाई असुविधा होला, तर मन मिचेर भए पनि सहमति गर्नुपर्छ।
एकदमै दाजु, हुन्छ, thank you, धन्यवाद।
ल धन्यवाद। अब यो
ओके, ल
र उहाँ हुनुहुन्छ धरान 20बाट जोगेन्द्र राई दाजु हुनुहुन्छ।
साथीहरूले कति काम सकिसक्नु म गफ चुटेर बसिहालेँ।
जानकारी दिँदै गर्नुपर्छ नि त।
किनभने काम मात्रै गर्नु हुँदैन नि दाजु, फेरि जानकारी दिनुपर्छ।
जानकारी
बेली ब्रिजमा आइपुगेछ।
हजुर,
थाहा पाउन प्रायः अब के हुँदैछ कसो हुँदैछ होइन, स्थानीयको जनगुनासो कस्तो छ, अब हामी श्रमदाताहरूको कस्तो के हुँदैछ भन्ने कुरो सबै कुरो जानकारी चाहिँ अरूलाई पनि हुनु पर्छ नि त।
के हुँदैछ कसो हुँदैछ जानकारी हुनुपर्छ होइन।
त्यही भिडियो मार्फत त तपाईँहरूले समाचार सम्प्रेषण गरिदिनु भएर त अब सम्पूर्ण उयोहरू जागरुक हुँदै हुनुहुन्छ।
हजुर, अहिले बृहत रूपमा होइन, यो नारायण पदलाई नचिन्ने मान्छेले देश विदेशबाट नारायण पद यस्तो रहेछ, यो अहिले काम हुँदैछ, ड्रेन बन्दैछ भन्ने कुराहरू सम्पूर्णलाई जानकारी छ होइन।
अनि अब हामी पहिला यही बाटो धेरै खाल्टाखुल्टी हुन्छ भने हामी यहीँ तल राँगाचोक झर्नु पऱ्यो भने हामी परबाट यस्तो घुमेर तल जाने, अनि खाल्टाखुल्टी धेर छ।
मै झर्थेँ यो बाटो खाल्डाखुल्टी भनेर।
फेरि यहाँनिर कत्रो होम्स बनाइदिएको थियो होइन, अनि त्यही भएको कारणले यो बाटो प्रायः म युजै गर्दिनँ थिएँ।
हजुर।
अब यो बन्दैछ, भोलि यो बाटो अब राम्रो बन्ला त राम्रो बनिछ, फराकिलो बन्यो, चिल्लो बन्यो भने त हिँड्ने त हामी नै हो।
भनेपछि दाजु अब यो भनौँ न, यो बाटो किन खाल्डाखुल्डी भएको छ, किन यस्तो भएको छ भन्ने कारण हामीले थाहा पाइने होइन दाजु, कारण चाहिँ यो रहेछ।
ओके, त्यसरी अब गर्दै जानु पऱ्यो।
हजुर।
सबैले आफ्नो ठाउँबाट चाहिँ समर्थन जनाउँदै गर्नु पऱ्यो, त्यही त चाहना।
हजुर, हो एकदम। हाम्रो दाजु चाहिँ कति धरान 10बाट हुनुहुन्छ कि कतिबाट हो?
सोह्रबाट
धरान 16बाट। हजुरको नाम पनि भनिदिनुहोस् नि दाजु।
म छिरिङ घिसिङ हो।
छिरिङ घिसिङ। हुन्छ दाजु, उहाँ तपाईँ सक्रिय श्रमदाता निरन्तर देखिरहेको छु मैले। र हाम्रो यतापट्टि हाम्रो प्रेम दाजु हुनुहुन्छ। गुड मर्निङ दाजु, नमस्कार, सेवा।
गुड मर्निङ।
प्रेम भनेको फेरि एउटा यहाँ ऊ बेली ब्रिज हो, त्यो बेली ब्रिज हो बहिनी।
यहाँ लड्नु होला है, भाँचिनु सक्छ है, यहाँ भाँचिनु सक्छ है।
ए होइन, ठिकै छ, ठिकै छ।
भरे फेरि फेरि पो त्यहाँ ए बाबा हो। लु अब सकिएन।
यहाँ यो भाइ सुरु भइसकेछ। यहाँ चाहिँ एकचोटि पहिला यता देखाइदिनु न, यहाँ क्यामेरा यता देखाइदिनु त, यस्तो ठाउँ छ।
हाम्रो पत्रकार मित्रहरूले यस्तोमा बसेर पनि पत्रकार गर्नुहुन्छ।
यो भएर चाहिँ उहाँको भिडियोलाई भाइरल भनेको
हुँदैन।
बेली ब्रिज भाँचिएर झन्डै भाँच्यो, झन्डै भाँच्यो।
छैन के यहाँनिर, त्यही भएर
ए
यो नै हो त।
थामिराखेको छ,
यस्तो ठाउँमा बसेर मैले रिपोर्टिङ गरिरहेको छु होइन।
त्यही भएर भाइरल हुन्छ अब।
ओहो ल, अह यस्तो रहेछ नि त नि, सबै
बेली ब्रिज
त्यही भएर चाहिँ अब हाम्रो काम नेर नेर भन्छ नि, नेर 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 आइपुगिसकेको छ।
गएछ। अब नेर नेर आइसक्यो होइन प्रेम दाजु,
कहिले गति आउँछ भन्ने मनमा होला है तपाईँलाई।
अब भने चाहिँ धेरै सास आइसक्यो।
तलब आइसक्यो होइन? तलब आइसक्यो होइन?
सास आइसक्यो।
त्यसो भए त होसै गरिएन।
अब चाहिँ आज पनि अब आरसिसीको लागि नै सेटिङ गर्छु।
अस्तिको त भनेको त नि, अहिलेको त कहाँ आउँछ त? 9 गते तलब आउँछ त।
भोलि आरसिसी ढलाई हुन्छ, अनि भोलि बा अलिक मौसम राम्रो होला जस्तो छाड्दै गयो भने आज यहाँदेखि उँधो पिसिसी हाल्नु पनि सक्छु कि, पिसिसी हुने सम्भावना छ।
ए आज पिसिसी हुन्छ त्यसो भए ढलाई। पिसिसी प्लस के हुन्छ आज काम दाजु? सेटिङ। ए
सेटिङ गर्नेले सेटिङ, के अरे सोलिङ गर्नेले सोलिङ, यता मिलाउने मिलाउने नै।
तर यो बहिनी लड्नुहुन्छ आज पनि कन्फर्म।
तर
यस सबैजना
अब पिसिसी चाहिँ कन्फर्म छैन,
हजुर,
मान्छेहरू यहाँ त सबै प्राविधिक इन्जिनियर
किनभने मौसम यस्तो छ, यो फोहोर मैलाहरू अब
हिजो पनि आज राति पनि पानी पर्यो।
राति पानी परेर यो लडेको हो।
चेली बच्चा
ए भनेपछि रातिको पानीले चाहिँ यो लडेको हो?
राति लड्छ है भनेर नै तोक्ते लगाएर यसरी काम गरेको हो। अनि यति गर्दा गर्दै पनि राति त लडेछ, तर केही पनि गरेन हामीलाई चाहिँ,
तपाईँहरूको यहाँनिर कामलाई चाहिँ क्षति पुऱ्याएको छैन होइन?
कामलाई क्षति पुगेको छैन।
एकदमै। ल
र आउँदो दिनमा पनि क्षति नपुग्ने काम, क्षति नपुगोस् भन्ने तरिकाले नै काम गर्छौँ अब, र गर्दै पनि छौँ सबैजना मिलेर। एकजनाले हुनेवाला केही सबैको तोक्से पनि लडेछ,
केही छैन होइन? ल हजुर दाजु हुन्छ, धन्यवाद।
त्यस्तो छ। हस्, हामी काम सुरु गरिसकेको छौँ, छिटो छिटो आइदिनु होला है भिडियो हेरेर।
ल हजुर, छिटो छिटो भिडियो हेरेर छिटो छिटो आइदिनु होला।
यहाँ प्लाइ बोक्नु गाह्रो परिरहेको छ।
नारायण पत्थर ड्रेनको काम यसरी सुरु भइसकेको छ। ल हुन्छ दाजु, प्रेम दाजु धन्यवाद, thank you. र यसै गरेर सुरु भइसकेको छ। कपाल नखोज्यो
हस् न, धुनै पर्छ भन्ने छ र। उहाँ मेयर साहबले एक हप्ता त लुगा कपडा धुँदैन। हाम्रो बाउले एकताल पनि मुख नधुई मरेर गयो। के भन्थ्यो?
के भन्नुभयो?
आँखा चिम कचेरा लिएर हिँड्थ्यो। अनि उसले के भन्थ्यो थाहा छ? मलाई आमाले न्वारानमै मुख धोइदिएको छ, यो किन धुनु यो? अब हुन्छ चलेका, यो जिन्दगीले जसरी चल्छ त्यसरी चलाउनु पर्छ। ठिक छ।
नराम्रो दिएको छैन नि
त्यहाँ मान्छेको दिल मात्रै राम्रो हुनुपर्छ, अनुहार होइन,
है मामा?
दिल सफा हुनु।
यो पदमार्ग चाहिँ कताबाट
कुनै पानीमा ल्याएछु
के भनेको?
डाँडामा नि माथि हामी तिमीले
ए राम्री छौ भन्नु भन्छ क्या। मान्छेको दिल हो क्या, सफा हुनुपर्छ सब थोक राम्रो।
नमस्कार सेवा मामा।
हाम्रो भान्जीहरू
आज चाहिँ ठिक परेछ होइन?
हजुर,
आज
हाम्रो गोर्खा चौतारीको लाउरे मामाहरू पनि आइसक्नु भएको छ।
यहाँ गएर फेरि उहाँ गइन्छ। ओके,
हाम्रो मामा आउनु भएको छ, उहाँ युकेबाट चाहिँ नेपाल श्रमदानकै लागि आएको भनेर भन्नुहुन्छ।
अलिकति अलि उधौ डिस्टर्ब नगर्नु है, हाम्रो भान्जीले डिस्टर्ब नगर्नु।
र यसै गरेर आज यहाँनिर नेपाली सेवामा जुटिसकेको अवस्था अहिले हाम्रा मामा।
या काम भनेको यसरी गर्ने,
काम गऱ्यो भने के र हुन्छ मामा?
काम गऱ्यो भने नहुने कुरो केही छैन यो संसारमा।
नहुने कुरा केही छैन यो संसारमा।
हामी जस्तो मान्छेले रकेट बनाएर उहाँ चन्द्रमा पुऱ्याएर घर पनि बनाइसक्यो, होटेलहरू बनाइसक्यो भनेपछि हामी केमा कम है मान्छे? र एक चाहिँ हुनुपर्छ क्या, एउटा पाखुराले मात्रै हुँदैन क्या, हजारौँ हजारौँ लाख पाखुरा हुनुपर्छ, देश त बनिहाल्छ।
हजुर,
अब
यस्तो युवाहरू भाइहरू अगाडि निक्लिनु पर्यो होइन?
ए हाम्रो भान्जा त के आमामा, भेषै कतिवटा कति दर्जन फटाइसक्यो हाम्रो भान्जाले।
एकदमै। र यसै गरेर हाम्रो यसरी निरन्तर खटिरहनु भएको अवस्था अहिले। र हाम्रो लाउरे मामाहरू उहाँहरूलाई त केही आवश्यकता थिएन, तर पनि यसरी आएर काम गर्दै हुनुहुन्छ।
भनेपछि हिजोको पानीले पनि अलिकति समस्या पुऱ्यायो।
ल मामा सेवारो
सेवा
मान्छे, हजुर पनि बिहानै आउनुभयो।
यहाँ हेरेको कि मान्छे कम्ती देखेको छोरी, मान्छे कम्ती देखेँ कि खतरा बुट लाएर मेरो पन्जा चाहिँ छोडेछु,
हजुर हजुर। ए भनेपछि तपाईँ अब भनौँ न के अरे हजुर युवा हुनुहुन्छ, जो जागर साथ काम गर्ने युवा,
सफारी चढेर आइहालेँ। 70 वर्ष पुगेको युवा भन्नु न अहिले।
70 वर्ष पुग्नु भएको युवा, हेर्नु त
ग्रेन फादर भइसक्नु भएको हाम्रो भीम।
हो है, ग्रिन फादर। ओहो, तर पनि ए इनफ।
उहाँको नाम फेरि के छ? भीम है, नामै किन ए भीम भनेपछि त सकेको।
हजुर हजुर,
त्यही पनि यसरी यो होइन युवा जोसमा काम ब्रिटिस लाउरे हुनुहुन्छ।
फेरि ब्रिटिस लाउरे, ब्रिटिस लाउरे भीम भनेपछि नामै खतरा।
हो मान्छे मामा,
उहाँ त फेरि ऊ इराकमै बसेको हामीसँगै
ए तपाईँहरू सँगसँगै
है।
भनेपछि मामा तपाईँहरू लाउरे फ्यामिलीबाट हुनुहुन्छ, लाउरेहरू हुनुहुन्छ, तपाईँहरूलाई केही आवश्यकता छैन यसरी बिहानदेखि बेलुकासम्म काम गर्न र बेलुकादेखि होइन बिहान पनि बिहान हुनु पाएको छैन, उज्यालो हुनु पाएको छैन काम गर्नलाई चाहिँ किन यति धेरै समर्पित गर्नुभएको हो?
हजुर हजुर, होइन यो चाहिँ तपाईँको हाम्रो मेयरज्यूको यो विकासको महाअभियानलाई देखेर हामी एकदमै उ भयौँ क्या, जोस जागर चल्यो।
अब देश विकास गर्ने चाहिँ यही हो, हाम्रो मेरो हर्क साम्पाङकै हो क्या अभियान हो।
यही हो।
त्यसले उहाँलाई एउटा हर्कवाद होइन, श्रम पिता पनि भनिन्छ। त्यसले गर्दा देश अब चाँडोभन्दा चाँडो जे होस् विकास हुने चाहिँ यही मात्रै हो, अरू केही पनि छैन। र सबैले सिकिसक्यो। अब त धेरै नेताहरूले पनि भनिसक्यो, पार्टीको नेताले नि। मैले यसो युट्युबमा हेर्छु कि हिजो अस्ति धेरै पार्टीको नेताहरूले भनिसक्यो। अब हर्कवाद नै हर्काजीकै अभियानलाई चाहिँ सबैले लियो भने, श्रम गर्यो भने चाहिँ देश बन्छ भनेर भनिसकेको छ पार्टीको नेताहरूले।
तर पनि मामा हजुर अब भनौँ न कतिपयले त अहिले मेयर साहबको होइन केही भिजनमा हिँड्नु भएको छैन, उहाँको बाधा विरोध अवरोधहरू कामहरूलाई अवरोध गर्नहरू खोजिएको छ। आज अहिले सामाजिक सञ्जालभरि होइन मेयर हर्क साम्पाङको कर्तुत निस्कियो होइन, श्रमदान गरेर कमाएको नाम होइन गयो भन्नुहुन्छ नि त नि।
त्यो यसो हो भान्जी, त्यो तपाईँको एउटा परिवारमा पनि नि छोराछोरी विभिन्न सोच विचारको हुन्छ नि, अब त्यस्तै हो। अब देशमा चाहिँ अलिकति यो पार्टीले पनि विभाजन गरेको छ होइन, र पार्टी जाति धर्म, हाम्रो मेयरले सधैँ भन्नुहुन्छ नि, यो पार्टी जाति र धर्मलाई चाहिँ अलग्गै राखेर हामी नेपालीहरू एकजुट भएर चाहिँ हामी विकास गर्नुपर्छ। विकास गऱ्यो भने के नहुने, सबै कुरो हुन्छ। तपाईँको एक्जाम्पल चाइनामा पनि त हेर्नु त होइन, सी जिनपिङ आएर त अब होइन कति कार्यकाल गरेर चाइनालाई अहिले संसारमा सबभन्दा बिजनेसमा नम्बर 1 चाइना भइसकेको छ नि त। त्यो पनि त श्रमबाटै हो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो अभियानै सबैभन्दा नम्बर 1 हो क्या। त्यसले गर्दाखेरि अलिकति केही नबुझ्नेहरू छन्, तर उहाँहरू बिस्तारै बुझ्नुहुन्छ।
अहिले मामा ठुल्ठुला सामाजिक सञ्जाल होइन पत्रकारहरूले पनि मेयर हर्क साम्पाङको होइन विरोधहरू गरिरहनु हुन्छ भन्दाखेरि पनि अब कालो कर्तुत निस्क्यो भनेर भन्नुभएको छ नि।
अब यो विषयमा चाहिँ तपाईँको यसो नेपालमा विदेश जस्तो छैन, नेपालमा चाहिँ हरेक पार्टीको चाहिँ आफ्नो आफ्नो ऊ छ कि, त्यसले गर्दाखेरि अब पार्टीको यो अब सञ्चार मिडियाकर्मी भएर पनि अब उनीहरूले त कति त बाध्यवश अब पार्टीले माथिबाट निर्देशन दिएको होला, त्यसले गर्दा पनि उहाँहरूले केही विरोधहरू अब त्यस्तो विरोधको शब्दहरू लेख्नुहुन्छ, तर उहाँहरूले पछि बुझ्नुहुन्छ। तर स्वतन्त्र भनेको तपाईँको राष्ट्रको चौथो अङ्ग हो नि त। उहाँहरू भनेको चाहिँ एकदमै निष्पक्ष हुनुपर्छ क्या, स्वतन्त्र हुनुपर्छ क्या।
के हो कसो हो वास्तविक फिल्डमा आएर यहाँनिर आएर मेयर साहबको भर्सन लिनु पर्यो।
हो हो, त्यो चाहिँ हो एकदमै। उहाँहरूले त्यसै हावाको भरमा चाहिँ उहाँहरूले बनावटी बनाएर चाहिँ उहाँहरूले त्यो सम्प्रेषण गर्नु हुँदैन क्या। खासमा चाहिँ पत्रकारिताको कामै त्यही हो। उहाँ चाहिँ स्वतन्त्र भएर उहाँहरूले पक्का त्यो ठाउँमा पुगेर छानबिन गरेर के हो कसो सत्यता त्यो चाहिँ उहाँहरूले न्युज चाहिँ सम्प्रेषण गर्नुपर्छ क्या। विदेशमा चाहिँ त्यो छ, उहाँ कुनै पार्टीको हुँदैन मिडियाकर्मीहरू, उहाँहरू एकदमै स्वतन्त्र हुन्छ तपाईँको है। त्यसले गर्दा त्यस्तै हाम्रो देशमा पनि हुनुपर्छ। तर पहिल्यैदेखि आएको अब यो पार्टीको अलिकति उसले ऊ माथिबाट ऊ भएकोहरूले पनि हो क्या हरेकमा तपाईँको। अब विदेशमा बेलायतमा यो पार्टीको भातृ सङ्गठन भन्ने मैले कुनै चराको नाम मैले सुनेको छुइनँ। उनीहरू सबै जनताहरू स्वतन्त्र छ, कुनै पार्टीको ऊ छैन, भातृ सङ्गठनहरू छैन है। त्यसले गर्दा हाम्रो देशमा चाहिँ यो पहिलेदेखि त्यो भएको कारणले यो भातृ सङ्गठन भनेको सबै टुटाउनुपर्छ क्या, हुनै हुँदैन तपाईँको। सब जनताहरू चाहिँ स्वतन्त्र हुनुपर्छ अनि जनताले चाहिँ बुझ्नुपर्छ आफ्नो हक अधिकार के हो होइन, आफूले तिरेको कर ट्याक्सबाट आफूले सुविधा के पाउने हो। अब प्रायोरिटी कुरा चाहिँ रोजगारी पाउनु पऱ्यो है। सरकारले रोजगारी दिएपछि महिनावारी तलबबाट त्यहाँ एउटा ट्याक्स काट्छ, त्यही ट्याक्सले चाहिँ सबैलाई रुलिङ गर्छ तपाईँको है। अब जब छैन भने, काम छैन भने त्यहाँबाट बेरोजगारी भत्ता दिने हरेक कुरो क्या। अब हाउसिङको अब काट्छ नि, अब यो घरको त काट्छ नि ट्याक्स होइन, त्यो ट्याक्सको पनि अब वृद्धहरूलाई चाहिँ उहाँ बेलायतमा चाहिँ घर दिन्छ तपाईँको है, सरकारी घर दिन्छ वृद्धहरूलाई क्या, अब जस्तै त्यो पेन्सन स्टेट पेन्सन पाउनेले दिन्छ होइन, तर काम गर्न सक्नेले चाहिँ होइन।
हजुर हजुर होइन
त्यसले गर्दा घर नभएकोहरूले चाहिँ त्यसरी वृद्धहरूलाई दिन्छ, हरेक कुरो सुविधा, ट्रेनको सुविधा, बसको सुविधा सबै दिन्छ क्या त्यही काटेकोबाट।
भनेपछि हजुर
तर हाम्रो नेपालमा चाहिँ त्यो कार्ड छ, बाहिरको चाहिँ सबै ल्याउनु खोज्छ तर दिँदैन। अब भए पो सबै अब मेन कुरो उद्योग कल कारखाना छैन, जनतालाई अब रोजगारी छैन, अनि त्यो ट्याक्स भेट काटेर के गर्नु, उहाँहरू कर्मचारीहरू नेताहरूलाई पनि पुगेको छैन, पाल्नु पुगेको छैन, अनि के गर्ने?
छैन, पाल्न पुगेको छैन होइन भने
त्यसले गर्दा नेताहरूले चाहिँ पहिलो नम्बर कुरो रोजगारी दिलाउने व्यवस्था गर्नु पर्यो देशमा।
गर्नु पर्यो देशमा।
त्यो पछि त्यसैबाट सबै कुरो हुन्छ क्या, देश सञ्चालन भइहाल्छ। म त त्यो लाग्छ।
भनेपछि नेपालका राजनीतिकहरूले चाहिँ विकासका राजनीति गर्नु पर्यो।
पर्यो तपाईँको विकासको राजनीति गर्नु पर्यो, जनताहरूले सेवा सुविधा दिनुको लागि चाहिँ उहाँहरूले चाहिँ हरेक कुरोमा चाहिँ उहाँहरूले अब व्यवस्था गर्नु पर्यो क्या। त्यत्तिकै राजनीतिक मात्रै हाँकेर होइन, उहाँहरूले जनताको लागि राजनीति गर्नु पर्यो, देश विकास गर्नु पर्यो, यो चाहिँ यो हुनुपर्छ क्या नेतामा। तर अहिलेसम्मको योभन्दा अगाडिको नेताहरू हेर्नुहोस् त नि, 32-33 वर्ष भयो खै त गणतन्त्र भन्यो, लोकतन्त्र भन्यो, सबै लुटै लुट तन्त्र। अनि देश कति 26 खर्ब ऋण डुबिसक्यो विदेशी ऋणले, अनि के गर्ने त? अब चाहिँ सचिनु पर्यो क्या, सबै पार्टीको नेताहरू अब सचिनु पर्यो, देश विकास गरेर जनताहरूलाई सेवा सुविधा दिनु पर्यो। मेरो भनाइ यही छ।
हजुर मामा हुन्छ, धन्यवाद।
हस्, thank you.
हजुरको नाम पनि भनिदिनुहोस् न।
म देवराज राई हजुर।
हुन्छ हस्,
हस्।
र यसै गरेर हाम्रो मामा आउनुहुन्छ। मामा सेवा, फेरि पनि सेवा।
सेवा हजुर,
चिया खान निस्किनुहोस्, त्यहाँ चिया बाँड्दै हुनुहुन्छ, लु आउनुहोस्।
यतै यतै ल्याउनु न।
यतै ल्याउनु ल। हाम्रो मामा
यहाँ म त निस्किनै सक्दिनँ,
ल हाम्रो मामा आउनुहुन्छ, बल्ल बल्ल बस्नुभएको।
बल्ल बल्ल पसेको।
ल यहाँनिर हाम्रो मामाले चिया यतै उता जानु मामा, जाउँ उता। हामी पनि चिया खान जाउँ, मामालाई पनि ल्याइदिउँ। ल।